हेलो सम्पूर्णमा नमस्ते हजुर। आज फेरि मैले अर्को भिडियो लिएर आइसकेको छु। भिडियोको विषय चाहिँ मैले केही दिन अगाडि पनि बनाएको भिडियो थियो है, जुन रुख टमाटर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो प्रशस्तै फलिसकेको छ। मैले अघिल्लो भिडियोमा पनि देखाएका कुराहरू हुन्, तर थप यसमा केही विषयहरू भन्नुपर्छ मैले भनेर चाहिँ हजुरहरूलाई मैले आज यी यस्ता जुन रुख टमाटर केही दिन अगाडि बनाएको भिडियोमा पाकेका पनि देखाएको थिएँ। आज चाहिँ यो हरियो, मैले यो माघमा रोपेको बिरुवा र अहिले फलेर यत्तिकै फलिसक्यो र सँगसँगै मसिना खालका फुलहरू पनि तपाईँलाई म निहुराएर पनि देखाउन चाहन्छु। यी यस्ता खालका फुलहरू, यस्ता फुल पनि प्रशस्त छन्, यत्तिकै प्रशस्त लागिसकेका छन् र चिचिला पनि त्यही अनुसारका प्रशस्त लागिसकेका छन् र यो चाहिँ अब यी खाने बेला पनि हुन लागिसकेका छन्। अब यसमा के विषयहरू थप्नुपर्छ भन्ने उद्देश्यले मैले आज यो भिडियो बनाएको हो। त्यत्तिकै मैले यो भिडियो बनाएको चाहिँ होइन है। जुन हामीले जुन मसिना खालका लोकल मसिना खालका गोलभेडाहरू हुन्छन्, यस्ता गोलभेडाको विषयमा पनि कुरा गरौँला। थप टनेलका ठुल्ठुला जुन उन्नत जातका को पनि कुरा गरौँला। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा पहिला गर्नुपर्ने चाहिँ यसको बारेमा आयो क्या। जुन तपाईँले टनेलको लगाएका टमाटरहरू सीमित समयका लागि हुन्छन् र ती लोकल गोलभेडाहरू पनि सीमित समय फल्ने, सीमित समय पाकिसकेपछि त्यो समय सिद्धिन्छ। अब मैले अहिले थप पाकेका पनि मसँग यस्ता 10वटा बोटहरू छन्, भर्खरै मैले लगाउन सुरु गरेँ है यस्ता। अब हामीले दुई चार रोपनीमा यस्ता बिरुवाहरू 200, एक दुई सय बिरुवा लगाउन सक्यौँ भने यसबाट हामीले बेच्न सुरु गर्ने कहिलेबाट? अघिल्लो सालको। अब यो 5-6 वर्षलाई हुन्छ। अब यो आगुन चाहिँ हाम्रो कुन समयबाट फल्छ, यो अहिले चाहिँ कलिलो छ। यो जुन माघमा रोपेको अहिले फल्न थालिसक्यो भनेपछि कुन समयमादेखि फल्न थाल्यो भनेदेखि यो साउनदेखि फल्न थाल्यो। र आगुन भनेको यो अलिकति समयमा पानी हाल्न सक्यौँ, माघमा प्रशस्त पानी हाल्न सक्यौँ भनेदेखि वैशाखदेखि यो फल्न थाल्छ, जेठ र असारबाट यो खाना सुरु हुन्छ, पाक्न थाल्छ। अब वैशाख, असार, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, तालपरे चैतभरि पनि यो रुखैमा रहन्छ। र तपाईँले यदि घरमा कोल्ड स्टोर गर्ने हो भने, यदि चिस्यान बनाएर राख्न सक्ने हो भने सधैँ वर्षिनीभरि रहन सक्ने भयो। र यदि तपाईँसँग चिस्यान केन्द्र छैन, जेसुकै पनि छैन त्यस्तो चिस्यान केन्द्र भनेदेखि तपाईँले घरमा टिपेर राखेको पनि 2-4 महिना वा 1-2 महिना चाहिँ केही पनि हुँदैन। हल्का चिसो ठाउँमा राख्नुभयो भने केही पनि हुँदैन। त्यसैले गर्दा मैले जुन किसानहरूले गरिरहेको किसानी खेतीभन्दा यस्तो खालको टमाटरहरू तपाईँले टनेल बनाउनका लागि निकै खर्च लाग्ला, विभिन्न ठाउँबाट अनुदान पाउनुहोला, त्यसका लागि बनाउन पनि लाग्ला, अनुदानका लागि पनि श्रम गर्नु पर्ला। तर यसको लागि तपाईँले रोपिसकेपछि अलिकति सुरुमा बिरुवाले किराले खान सक्छ, मेहनत गर्न पर्यो र फल्न थालिसकेपछि त कन्टिन्यू 5-6 वर्ष फल्ने भयो। अब यसको तपाईँले अचार यति स्वादिलो हुन्छ, हजुरले खानु भएको छैन यस्तो खालको टमाटरको अचार खानु भएको छैन, यसको असाध्यै धेरै स्वाद बढी भएको चखिलो खालको स्वाद क्या अलिकति बढी तपाईँले तरकारीमा हाल्न सक्नुहुन्छ, मासुमा हाल्न सक्नुहुन्छ, त्यसै अचार बनाउन सक्नुहुन्छ। त्यस्तो कुराहरू चाहिँ तपाईँले बनाएर के गर्नु पर्यो, खान सक्नुहुन्छ। र त्यो मात्रै होइन, अब हामीले थप भन्ने कुराहरू के छन् भन्दा यस्ता खालका फलहरू हामीले पकाएर अचार, जुन हामीले अरू गालेको अचारहरू बनाउँछौँ नि, अमलाको अचार बनाउँछौँ, अन्य विभिन्न अचारहरू, निबुवाको अचारहरू बनाउँछौँ नि, त्यसै गरी यसको अचार बनाउने हो भने त्योभन्दा डबल गुणा समय चाहिँ हामीले टिकाएर राख्न सक्छौँ। अब यसमा कति फल्छ त भन्दाखेरि यत्रो रुखमा केही नफले पनि 10 देखि 12 केजीभन्दा बेसी फल्न थाल्छ। अहिले नै यो सानो बिरुवामा पनि देख्न सक्नुहुन्छ, अहिले भर्खर फलेको बिरुवा पनि 3 केजीभन्दा बेसी छ, फुल खिलिरहेको छ। यो फल्ने क्रम माघ फागुनसम्म फलिरहेको छ, त्यसपछि चैत र वैशाख अलिकति ग्याप रहन्छ, जेठबाट फेरि फल्न थाल्छ। फागुनभरि फल्यो, चैतमा केही ग्याप रहने भयो, वैशाखबाट या जेठबाट फल्न थालिसकेपछि कन्टिन्यूमा फल्न थालिसकेपछि धेरैभन्दा धेरै फलेर के गर्छ, यसले उत्पादन दिन थाल्छ है। अब यो मसिनो चिचिला देख्न सक्नुहुन्छ, यो पाक्न लागेको देख्न सक्नुहुन्छ। त्यो सँगसँगै यतापट्टि फुल देख्न सक्नुहुन्छ। अर्को हाँगा पनि देखाउन चाहन्छु, यतापट्टि फुल पनि यसरी फुल पनि छ, यी फुल, यी फुल। र समय अनुकूल सधैँ समयहरू यो चाहिँ बाह्रै मास फल्ने र स्वादमा त्यत्तिकै बढी रहेकोले गर्दा तपाईँले अबदेखि 200-400 बोट लगाउनुहुन्छ भने तपाईँले अरू खेती व्यवसाय खेतीभन्दा यो खेतीमा बढी फाइदा छ है। यो अलिकति महँगो पनि हुनसक्छ। तपाईँले आज टमाटर कुहियो फ्याँक्न पर्ने हुँदैन। यो तपाईँले एक हप्ता बिकेन भने, 2 हप्ता बिकेन, 4 हप्ता बिकेन भने यसबाट खासै फरक पर्दैन, तर अरू कुराबाट तपाईँलाई फरक पर्न सक्छ। त्यसैले गर्दा मैले थप अन्य कुराहरू पनि देखाउनको लागि म अघि बढिरहेको छु। अब यसमा यति मजाले बोटमा चिचिलाहरू लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यति मजाले चिचिला यसमै हाँगामै हामी देख्छौँ, यसरी चिचिला यहाँ लागिरहेको छ। यसमा सानो फल्छ, यसमा अलिकति सानो छ, हुँदा हुँदा यहाँ चाहिँ पाक्न लागेको अवस्था पनि छ। अब थप कुराहरू हामीले देखाउन लागि अर्को रुखमा पनि लान चाहन्छौँ। हामीसँग यस्ता धेरै रुखहरू छन्, यस्ता रुखहरू धेरै भएकोले गर्दा म थप रुखमा चाहिँ यसको बोट चाहिँ यस्तो छ। हामीले यसपालि माघमा रोपेको बिरुवा है। हामीले यो बिरुवा सँगसँगै यतै सुन्तलाहरू पनि लगाएका छन्। यहाँ चाहिँ प्रशस्त सुन्तलाहरू छन्। सुन्तलाको बोट सँगसँगै चाहिँ त्यो बिरुवा लगाएका हौँ। अब थप अन्य ठाउँ पनि हामीले 10-12 बिरुवाहरू लगाएका छौँ। यसमा कति जति फलेको होला तपाईँले अन्दाज गर्न सक्नुहुन्छ? केही अन्दाज गर्नुहोस् त, कति जति ठ्याक्कै फलेको होला? यो पोहोर मात्रै होइन, हामीले अघिल्लो साल पनि यसबाट हामीले धेरै फाइदा लिइसकेका थियौँ र यसपालि पनि त्यत्तिकै हामीले फाइदा लिनका लागि हामी यहाँ चाहिँ रुख देख्न सक्नुहुन्छ। कति जति फलेको होला केही भन्न सक्नुहुन्छ? यसमा केही नभए पनि 8-10 किलोभन्दा बेसी छन् अहिले नै फलेका। तत्काल हामीले बजारमा लान मिल्ने खालका भनेको यो अवस्थाको छ। यही रुखमा सर म हातमा यो चिचिला, यत्रो चिचिला पनि छन् यहाँ। यो अवस्थाको चिचिला छ। यो अवस्थाका चिचिलाको भए सँगसँगै यो अवस्थाको चिचिला भए, चिचिला हुँदा हुँदै यो मेलो पाक्दै आयो, यो मेलो पाक्दै आयो, पाक्दै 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 आयो। यतापट्टि यी फुल खेल्दै आयो, यहाँ फुल खेल्दै आयो, यहाँ फुल खेल्दै आयो, यहाँ चिचिला छन्। यो सँगसँगै यहाँनिर फुल छन्, यहाँनिर फुलहरू छन्। भनेपछि एकपल्ट पाक्न थालेपछि फेदबाट कति त पाक्दा पाक्दा अब तपाईँले यो टिपेर जुन केही समय लामो समय राख्नुभयो भने पनि खासै फरक पर्दैन। यो तपाईँले आज टिपेर राख्नुभयो भनेदेखि 15 दिनमा खानुभयो भने खासै फरक पर्दैन र यति धेरै फलेको छ एउटा बोटको कुरा है। अब थप म अर्को बाटोमा पनि लान चाहन्छु। अर्को पनि बुटोहरू छन्। केही समय अगाडि तपाईँलाई मैले देखाएको रुखै हो यो। यो पाकिसकेको छ यहाँ, यो चाहिँ मजाले पाकिसकेको छ। यो हाँगो हाँगो काँचो छ, यो चाहिँ यसरी काँचो छ, यसरी काँचो छ। यहाँ चाहिँ कलिला बिरुवाहरू छन्, एउटै रुख हो यो, यति कलिला छन्। र यसको सँगसँगै फुलहरू पनि म देखाउन चाहन्छु है हजुरलाई। यसरी थप हाँगाहरू पनि, यसबाट थप हाँगाहरू पनि आइरहेका छन्। हेर्नुहोस् कस्तो मजाले पाक्छ, यी पाकिसकेको छ। यो चाहिँ पाकिसकेको भयो। यी चाहिँ फलेको एउटा हाँगा फलेको कुरा है देख्न सक्नुहुन्छ। एउटा झुप्पामा यो, यसको एउटा झुप्पामा फलेको हेर्नु है, फलेको र लामो समय अचार बनाउनको लागि टिकाउनको लागि पनि हामी यो नटिपिकन आज तपाईँलाई एउटा चाहियो झुप्पो टिप्नुपर्छ भन्ने छैन नि, एउटा यहाँ टिप्न सक्छौँ। थप फेरि हामीले यो झुप्पै चाहियो झुप्पै पनि टिप्न सक्छौँ, चाहिएन भने एउटा मात्रै टिप्न सक्छौँ। यसरी झुप्पा झुप्पै फल्छ हेर्नु, यी झुप्पा झुप्पै, यी झुप्पा, यसको झुप्पा, यी तिनवटा झुप्पा। यसरी फलेका फलहरू वर्षौँसम्म टिकाएर पनि खान सक्छौँ। यहाँ पाकिसकेका छन्, यहाँ चाहिँ पाकिसकेका, यी मसिना फल्यो तर चाँडै पाकिसक्यो, चाँडै फलेको हुनाले। अब सँगसँगै यसमा हाँगामा फुल पनि लागिरहेको छ, फुल पनि खिलिरहेको छ, फलिरहेको छ। यति मजाले चाहिँ एउटै हाँगामा यति धेरै फलेर रुखको हाँगो बोटमा चाहिँ फल्न सुरु गरेपछि यो फलेको फलै हुन्छ। हामीले यो लगभग भयो होला 5-7 वर्षभन्दा पहिला। र हामीले यसबाट आज हामीले के विषयमा देखाउनुपर्छ भन्दा पनि यसरी फलेका फलहरूलाई चाहिँ हामीले जुन तपाईँलाई गोठ टमाटर र यसको त भिन्नता के थियो, जुन लोकल टमाटरमा के भिन्न थियो, यो चाहिँ रुख टमाटरमा चाहिँ धेरै भिन्नता छ है। तपाईँले एकपल्ट लगाइसकेपछि 5-7 वर्षलाई हामीलाई आम्दानी प्रशस्त लिन सकियो। थप त्यो मात्रै होइन, आम्दानी मात्रै लिनु ठुलो भएन, जुन हामीले लामो समय टिकाएर पनि खान सक्नु पर्यो नि, अचारको रूपमा धेरै समय बनाएर खान सकियो र लामो समय टिकाएर पनि हामीले के गर्न सकियो, खान सकियो। र थप भन्न पर्दा यसमा चाहिँ हामीले अहिले पाकिसकेको टिप्न खान सक्यौँ, भोलि पनि खान सकियो र यसलाई चाहिँ थप अचार बनाएर पनि लामो समयका लागि हाल्न सकियो। तपाईँले मासुमा हाल्नुपर्ने परिकारमा मसलाको रूपमा यसलाई पनि हाल्न सक्छौँ नि हामीले अरू टमाटर हाल्नुभन्दा। त्यसैले गर्दा यो खेतीबाट गरौँ, तपाईँले धेरैभन्दा धेरै लाभ लिनका लागि चाहिँ फरक पर्दैन। र थप तपाईँले लाभ मात्रै कुरा नगरौँ, हामीले खानाका लागि स्वस्थ कुराहरू टमाटरमा तपाईँले अरू टनलको टमाटरमा अर्को टमाटरमा तपाईँले जुन विषाक्त पदार्थ प्रयोग गर्नुहुन्छ नि, यसमा केही पनि प्रयोग गर्नु पर्दैन। यसको फेद यस्तो हुन्छ है, फेद देखियो होला, केही पनि प्रयोग गर्नु पर्दैन र धेरैभन्दा धेरै लाभांश हामीले लिनका लागि चाहिँ यस्तो टमाटरहरू चाहिँ हामीले खेती गर्न सक्यौँ भने अवश्य पनि हामीले धेरैभन्दा धेरै उत्पादन गर्ने र फाइदा लिन र सुस्थ खान पनि सक्छौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते।